पुनरुत्थान बुझ्नु मात्रै होइन, पुनरुत्थानले काम गर्न दिनुपर्छ, ट्याक्कै काम गर्छ। लु गर्छै गर्छ। तपाईँले मलाई पत्याउनुहोस् न, कमसेकम अरूलाई नपत्याए मलाई पत्याउनुहोस् कि पुनरुत्थानले काम गर्छै गर्छ। त्यही त प्रभु यीशु मसीह हाम्रो धार्मिकताको निम्ति बौरी उठ्नुभयो भने चाहिँ सठिक जीवन जिउन चाहने, परमेश्वरले चाहेको जस्तो जीवन जिउन चाहने भनेदेखि चाहिँ प्रभु यीशु मसीह बौरी उठ्नुभयो भनेर बुझ्नुपर्छ। अब यो कुरालाई बुझाउनको लागि चाहिँ म तपाईँलाई पहिला कुरा बताउँछु। क्रिस्चियनले प्रभुलाई पाएर पनि किन लडेको लडेकै गर्छ? कारण के हो? किन चाहिँ विजय जीवन नभएको त? हो, मैले तपाईँलाई हजारवटा वचन बताएँ अरे, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, अर्को पनि आउँछ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, कोसिस गर्नुहुन्छ हुँदै हुँदैन। फेरि यो चाहिँ व्यवहारिक कुरा बताउँछ है म, कोसिस गर्नुहुन्छ हुँदै हुँदैन। कारण के हो? किन लड्छ क्रिस्चियन? नम्बर 1 कुरा बुझ्नुपर्छ। पापको दुईटा हाँगा हुन्छ, सुन्नुहोस्। एउटा चाहिँ ओरिजिनल पाप भन्छ, मूलभूत मौलिक पाप हुन्छ। अब त्यसलाई मैले बताएँ भने हाम्रो घरमा गाई पालेको छ भने जस्तै हो। गाई पालेको छ भने के हुन्छ? गाईको कारणले गर्दा दुध आउँछ, गाईको कारणले गर्दा दही आउँछ, छुर्पी आउँछ। गाई भयो मूलभूत कुरा, छुर्पी र घिउ भयो बाई प्रडक्ट। बाई प्रडक्ट भनेको गाईले गर्दा घिउ र छुर्पी आएको। त्यस्तै प्रकारले पापको थुप्रो हाँगाबिँगा हुन्छ, तर खास मूलभूत पाप चाहिँ के हो, जरा चाहिँ के हो भनेर जान्यो भने पहिला बाइबल बुझ्नुपर्छ। अब मूलभूत पापको नाम के हो, म तपाईँलाई एचकेएलको किताब 28 अध्यायमा बोलाउँछु, आउनुहोस्। एचकेएलको किताब 28 अध्यायमा, 28 अध्यायमा त्यहाँनिर लुसिफर अथवा त्यो प्रधान स्वर्गदूतको बारेमा विवरण पाउँछौँ। अब त्यो प्रधान स्वर्गदूतलाई परमेश्वरले 12 पदको 20 हेर्नुभयो भने त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर, सुन्दरतामा सिद्ध छस्। 13 त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो। 14 पद त ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। 16 पद तेरा व्यापारका मालहरूको प्रशस्ताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिदिएका छन्। 17 पदमा तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। अब हेर्नुहोस् है, स्वर्गमा सबैभन्दा पहिला परमेश्वरको आँखा अगाडि पाप आएको चाहिँ प्रधान स्वर्गदूत चाहिँ के भएछ भन्दा तिनवटा कुराले गर्दा घमण्डी भयो। सुन्नुहोस् ल, त सबैभन्दा पहिलो पापको नाम जानिहाल्नुमा घमण्ड रहेछ। घमण्ड के कारणले गर्दा आउँछ भन्दा बुद्धिको कारणले गर्दा घमण्ड आउँछ। सुन्नुहोस् ल, सबसँग ध्यान दिएर सुन्यो भने मात्रै बुझिन्छ। भोलिदेखि त्यो पाप आउँदा ए जरा चाहिँ बताएको थियो भनेर। अनि निवारण पनि बताउँछु। निवारण बताउनु भनेदेखि त मलाई प्रचारकै होइन, म त कस्तो खालको भएँ, दोष लगाउने मात्रै भएँ। होसियार, सुध्रिनुपर्छ, जाला नरक आउने बेला प्रभु हो। यो चाहिँ एकदमै के भयो, यो त दोष लगाउने मात्रै भयो नि। हो, डाक्टरले त अपरेसन गर्छ, चिरफार गर्छ, सिलाइ पनि दिनु पऱ्यो नि त हौ, के होइन भन्नुहोस् त? चिरफार गरेर घाउ चाहिँ खुल्लै राखिदियो भने त मर्छ त बिमारी। चिरफार गर्नुपर्छ, पापलाई देखाउनुपर्छ, तर निवारण सिलाइ पनि गरिदिनुपर्छ। अनि दुख्छ भनेर पेन किलर पनि दिइराख्नुपर्छ, नभएदेखि दुखेरै मर्छ, रातभरि सुत्दैन, घरमा गएर सुत्नै सक्दैन। अन्त त्यसरी होसियार गइस खेर गइस भन्यो भने त बिचरा रातभरि सुत्न सक्दैन हो, पेन किलर पनि चाहियो। मैले अहिले बताउँदैछु सबैभन्दा पहिलो पापको नाम घमण्ड रहेछ। घमण्ड तीन प्रकारले आउँदो रहेछ, सुन्नुहोस्। बुद्धिले भन सबजनाले, स्तरले, सुन्दरताले भन्नुहोस्। हिलेछ। परमेश्वरले परिपूर्णताको छाप दिएको थियो, बुद्धि दिएको थियो, सुन्दरता दिएको थियो, अनि स्तर दिएको थियो। स्तर के थियो भन्दा त्यो लुसिफरको परमेश्वरको सिंहासनको वरिपरि ढाकेर राख्ने करूब भनेको एउटा के भन्नु अब एउटा रेनबो जस्तो परमेश्वरको सिंहासनमाथि केही कुरा बनाउने त्यसलाई करूब जस्तो ढाकेर राख्ने उसको एउटा नम्बर 1 ड्युटी। दोस्रो कुरा बुद्धि र ज्ञान र परिपूर्णतामा ऊ एकदमै के हो, एकदमै परिपूर्णता हो। परिपूर्णता भन्नाले सिद्ध हो। त्यहाँबाट अर्को कुरा उसको के छ, सुन्दरता छ। अब याद गर्नुहोस् ल, सिम्पल कुरा, विश्वासीमा दुईजना विश्वासी छोडेर भित्र भँडार कोठामा जाउँ, बुढाबुढी किन डिस्कस गरेको, किन बुढी बोल्ने बित्तिकै किन बुढा बोलेको, किन बुढा बोल्ने बित्तिकै बुढीले रिप्लाई दिएको, कारण के छ? यसो भन्न खोजेको, तँभन्दा म जान्दछु, तँभन्दा म अलिक सुन्दरै छु, तँभन्दा म अलिकति उच्च पदकै हो भन्न खोजेको। त्यसले गर्दा त्यो जब त्यो सानो डिस्कस हुन्छ, डिस्कसबाट रगडा झगडा आउँछ। तर भरे रूप पहिलाएर गयो भने हितोपदेश 13 अध्यायको 10 पदले भन्छ, रगडा झगडा डिस्कस डिबेट चाहिँ घमण्डबाट आउँछ भनेर लेखेको छ। त्यो त मेन कुरा हामीले बुझ्नुपर्छ, हाम्रो जीवनमा घमण्ड हुन्छ तिनवटा कारणले। फेरि बताउँदैछु स्तर। म पहिला स्टुडेन्ट हुँदाखेरि दुध पुर्याउन जान्थेँ, अनि सरभन्दा बुढामा ज्यादा पढेकी थिइन्, हो, सरभन्दा बुढामा ज्यादा पढेकी थिइन्। अनि म पुग्दाखेरि गुरुआमाले भात पकाउन मानिनन्। के भनिन् भने, म ज्यादा पढेको, टिचरमा पनि ठुलो, तिमीले पकाऊ। बुढाले भन्थ्यो, उनीहरू क्रिस्चियन पनि थिएनन्, म हस्बेन्ड हुँ, मैले बिहा गरेर ल्याएको, तिमी पकाऊ। अनि त्यहाँनिर तपाईँले केले काम गरेको देख्नुहुन्छ? स्तरले, बुद्धिले, सुन्दरताले। त्यसले गर्दा कोही मान्छे सुन्दर सुन्दरी छ भने एक प्रकारको घमण्ड हुन्छ, यति राम्री कसरी भएको होला, यति राम्री कसरी भएको होला, म घरिघरि ऐनामा जान्छन् उनी, छक्कै पनि पर्छिन् आफ्नो रूप देखेर। तर कसैको नाक थेप्चो छ, पुर्को छ, मेरो जस्तो टाउकोमा कपाल पनि छैन, किन जान्थ्यो ऐनामा? त्यो घटिया अनुहार हेर्ने किन जानु? त्यो त मेरोमा छैन, घमण्डै छैन। जसकोमा छ त्यो घमण्डले गर्दा घरिघरि घरिघरि गरेर हेरी हेरी बस्छ। सुन्दरताको घमण्ड हुन्छ, बुद्धिको घमण्ड हुन्छ, स्तरको घमण्ड हुन्छ। त्यसले गर्दा घमण्ड आयो। फेरि घमण्ड भन्ने कुरा चाहिँ यो हितोपदेश 13:10 पद पढिहाल्नुहोस्।
रगडा झगडा खालि घमण्डबाट उत्पन्न हुन्छ,
रगडा झगडा खालि घमण्डबाट उत्पन्न हुन्छ।
तर सल्लाह लिनेहरूसँग बुद्धि हुन्छ।
हो, हेर्नुहोस् है, अब कुरा मैले बताउँदैछु क्रिस्चियन चाहिँ किन घरिघरि लड्छ भन्ने कुरा। तपाईँ र म चाहिँ किन विजय जीवन हुन नसकेको, किन घरिघरि लडिरहेको भन्दाखेरि चाहिँ यो घमण्ड भन्ने कुराले फ्याट्टै रिप्लाई दिन्छ, प्याट्टै जवाब दिन्छ, अलिकति ठुलो कुरा गर्छ, अलिकति दबाउन खोज्छ, अलिकति मिच्न खोज्छ, अलिकति सुपेरियर हुन खोज्छ। त्यसो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रगडा झगडा उत्पन्न हुन्छ। अब जब लुसिफरले घमण्ड गर्यो अनि घमण्ड गरिसकेपछि फेरि विरोध आउँछ भन्छ। अब जस्तो बुढी बोल्ने बित्तिकै बुढा बोल्यो, बुढा बोल्ने बित्तिकै बुढीले अलिक कडा रिप्लाई दियो, किन भन्दा हम किसी से कम नहीं भन्ने स्पिरिटले त्यहाँ काम गरिरहेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ लुसिफरले पनि म माथि जान्छु, केही कुरा मेरो पनि माथि जानु छ भनेर चाहिँ माथि चढ्न खोज्दा ऊ झरेको हो। अब राम्रो कुरा बुझ्नुहोस्, जब पनि तपाईँ र म कुनै पापमा गिर्छौँ, लड्छौँ, अब भरेदेखि घरमा गएर भोलिदेखि कुनै पनि पापमा गिर्छौँ, लड्छौँ, तपाईँ र मैले पहिला कुरा प्रमाणित गर्नुपर्छ, यो चाहिँ म भित्र भएको घमण्डले गर्दा लडेको हुँ भनेर। सुन्नुहोस् है, अब यो कुरा बुझ्नको लागि हितोपदेश 16 अध्यायको 18 पद पढ्नुहोस्। हितोपदेशको किताब 16 अध्यायको 18 पद पढ्नुहोस्।
विनाशको अघि घमण्ड आउँछ
विनाशको अगाडि घमण्ड आउँछ।
र पतनको अघि चाहिँ हठी मन आउँछ।
देख्नुभयो, जब घमण्ड आउँछ नि, घमण्ड आउने बित्तिकै के हुन्छ भने म जान्दछु, मैले यहाँ रिप्लाई दिनुपर्छ, यो कुरा म आफै ट्याकल गर्न सक्छु, यतिको कुरालाई त म डिल गरिहाल्छु भनेर चाहिँ एक प्रकारको रिबेलियस स्पिरिट आउँछ, त्यो ज्ञान र बुद्धि र स्तरले गर्दा। सुन्नुभयो, यो कुरा चाहिँ सर्वव्यापी कुरा हो। यो चाहिँ मान्छेको आदमको सन्तानमा सबैकोमा आउँछ। रगडा झगडा पनि घमण्डबाट आउँदो रहेछ, डिस्कस डिबेट पनि घमण्डबाट आएको हो। अर्को कुरा पतन हुनुभन्दा अगाडि, लड्नुभन्दा अगाडि घमण्ड आउँछ भने बाइबलले। अब सुन्नुहोस् त, परमेश्वरको सिद्धान्त चाहिँ कस्तो छ भन्दा, परमेश्वरको सिद्धान्त चाहिँ के छ भने कुनै व्यक्ति परमेश्वरको नजिकै जान्छ भने, नजिकै बस्छ भने परमेश्वरले त्यसलाई अनुमति दिनुहुन्छ, आइज नजिकै बस भनेर भन्नुहुन्छ। अनि उहाँको नजिकै बसेर उहाँको सहायता मागिरह्यो भने हामी लड्दैनौँ। तर जब हामी उहाँकोमा जान त इच्छा गर्छौँ, तर घमण्डको कारणले गर्दा हामी लड्छौँ। त लड्दाखेरि दुईटा कुरा याद गर्नुहोस्, मेरो घमण्डले गर्दा म लडेको, अनि लडेको कारण चाहिँ म घमण्डी भएको कारण चाहिँ परमेश्वरले ठेलेको। सबजना भन्नुहोस्। अब फेरि तपाईँले कहिले यस्तो कुरा देख्नु भएको छैन होला बाइबलमा। जब क्रिस्चियन लड्छ, घमण्डले गर्दा लडेको, अर्को कुरा परमेश्वरले ठेलेर लडेको। फेरि भन्नुहोस् त लु, ठेलेको।
यो कुरा बुझेको हुँदैन। घमण्डले गर्दा मान्छे लड्छ, तर परमेश्वरले ठेलेको हुन्छ। राम्रो बताउँछु म तपाईँलाई, हेर्नुहोस्। अब किन भन्दाखेरि चाहिँ जब घमण्ड आउँछ परमेश्वरले लुसिफरलाई ठेलेर झार्नुभयो, हो कि होइन भन्नुहोस्? झार्नु भयो कि भएन भन्नुहोस्? झारिदिनु भयो, ठेलिदिनु भयो, तल झारिदिनु भयो। अनि विश्वासी पनि जब घमण्डी हुन्छ त्यति बेला परमेश्वर चाहिँ तपाईँको मित्र होइन शत्रु भएको हुनुहुन्छ। किन उहाँले चाहिँ घमण्डीलाई चाहिँ विरोध गरिहाल्नुहुन्छ। विरोध गर्छु भनेको ठेलिदिन्छु भनेको, पर हुत्याइदिन्छु भनेको छ। हो। अब हामी फर्मुला हेरौँ, कसरी नलड्ने फर्मुला बताउँदैछु। अपरेसन त चाल पायौँ तपाईँ र मैले। अब तपाईँ भरे गएर घरमा गएर एउटा पापले फेरि भोलि बिहान तपाईँलाई पछार्छ। त्यो चाहिँ के हो भन्दा गनगन अथवा रिस। मानिलिउँ तपाईँले गनगन भन्ने पाप चाहिँ एकखेप प्रार्थना गर्दा सट्टै छुटकारा भयो अरे, गनगनै हरायो अरे। एकखेप प्रार्थना गरेको थियो र रिसै उठ्न छोड्यो अरे। मिराकल हो कि होइन ल भन्नुहोस्? मिराकल भयो, मिराकल ब्रदर, मिराकल भयो। के भयो भन्दा त्यो बहिनी, त्यो दाजु, त्यो भाइ यस्तो टुप्पीबाट धुवा आउने गरी रिसाउँथ्यो, यस्तो गनगन गर्थ्यो, एकखेप प्रार्थना गरेको मिराकल भयो। मिराकल भनेको आश्चर्य कर्म भयो। गनगनाउन पनि छोडिन्, रिसाउन पनि छोडिन्। अब दाजुभाइले भन्नुहोस्, त्यस्तो भयो भने के हुन्छ होला त्यो विश्वासीलाई? फेरि घमण्ड आउँछ। सुन्नुहोस् है, राम्रो विचार गर्नुहोस्। रिस चाहिँ 10 फुटे खाडल अरे, सबैजना भन्नुहोस् त। घमण्ड चाहिँ 500 फिटको खाडल अरे, लु भन्नुहोस् कति फिटको हो? त्यसले गर्दा अब तपाईँ एकखेप प्रार्थना गर्दा रिसबाट छुटकारा पाउनुभयो भनेदेखि घमण्ड चाहिँ पसिना जस्तो हुन्छ। बरु सिँगानो आउँदाखेरि अलिकति नाकबाट अलिकति के के बगे जस्तो भएर चिलाउँछ, अलिअलि चाल पाइन्छ। भुँडी दुख्दाखेरि पनि अलिकति भुँडी कराउँछ, के के गर्छ। आँखाबाट कचरा आउँदा पनि चाल पाइन्छ। पसिना आएको कसैले चाल पाउँछ लु भन्नुहोस्? पसिनाले हल्लै गर्दैन, पसिना चाल्न पाइ सररै आउँछ। घमण्ड पनि चाल्न पाइ आउँछ। घमण्ड एकदम सटल हुन्छ। सटल भनेको धोकातुमा चाल्न पाइकन आउँछ, त्यसरी आउँछ। चर्चभित्र बस्दा बस्दै आउँछ घमण्ड, चाल्न पाइकन आउँछ। अब म तपाईँलाई बताउँछु, तपाईँले एकखेप प्रार्थना गर्दा रिस र झर्कोपनदेखि चट्टै छुटकारा पाउनुभयो भनेदेखि तपाईँ कति फुटको खाडलबाट बाँच्नुभयो? हो। तर त्योबाट बाँच्ने बित्तिकै तपाईँकोमा घमण्ड आयो, कति फुटको खाडलमा झर्नुभयो फेरि? हो, याद गर्नुहोस्। अब बुझ्नुहोस् है, परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ भनेपछि जब घमण्ड आउँछ उहाँले लडाइदिएको, पछारेको तल तपाईँलाई हो। तर अब कुरा बुझ्नु पर्यो, परमेश्वरले तपाईँलाई नजिकै राख्न चाहनुभयो अरे, राम्रो नजिकै राख्न चाहनुभयो अरे, तपाईँ पनि परमेश्वरको छेउमै जान चाहनुभयो अरे। परमेश्वरले चाहिँ घमण्डीलाई के गर्नुहुन्छ अरे सबजना भन्नुहोस् त? ठेलिदिनुहुन्छ। तर नम्रलाई अनुग्रह गर्नुहुन्छ भने चाहिँ नम्रलाई चाहिँ नजिकै राख्न चाहनुहुन्छ। अब परमेश्वरले संसारमा एउटा काम चाहिँ गर्न सक्नुहुन्न, सबै गर्नुहुन्छ, विश्व बनाउन सक्नुहुन्छ। मुखले बोल्ने बित्तिकै 10वटा आकाश पृथ्वी बनाइदिनुहुन्छ। तपाईँ र मैले अटेरी गऱ्यौँ भने ढुङ्गाबाट तपाईँ र मलाई निकालिदिनुहुन्छ। त्यति साह्रो भयो त। तपाईँ र मैले गऱ्यौँ भने बादुरी हुन्छस्, ढुङ्गाबाट सन्तान खडा गरिदिन्छु भन्नुहुन्छ। तपाईँ र म जस्तो 10जना उभ्याइदिनुहुन्छ, त्यो सब कुछ गर्न सक्नु। एउटा कुरा चाहिँ गर्न सक्नुहुन्न, तपाईँलाई आत्मिक साथसाथै नम्र बनाएर चाहिँ राख्न सक्नुहुन्न। फेरि मेरो पछाडि दोहोऱ्याउनुहोस्, अनि बुझ्नुहुन्छ। अहिले आत्मिक भन्नुहोस् त, साथसाथै नम्र बनाएर राख्न सक्नुहुन्न। हो, आत्मिक बनायो भने घमण्डी भइहाल्छ फेरि, भन्न सक्छ होइन? बाइबलको कुरा धेरै जान्यो भने पनि घमण्डी भइहाल्छ। त्यसो गर्दाखेरि परमेश्वरको के भयो? के भयो? शत्रु भइगयो। परमेश्वरले ठेलेर पर लडाइदिइहाल्नुहुन्छ। त्यसले गर्दा अब परमेश्वरले तपाईँलाई आत्मिक पनि बनाएर राख्नु, नम्र पनि बनाएर राख्नु पऱ्यो भने चाहिँ तपाईँलाई घरिघरि पापमा लड्न दिनुहुन्छ। यो कुरा याद गर्नु पर्यो। हो कि होइन म बताउँछु। अब आउनुहोस् यहाँनिर दोस्रो कोरिन्थीको किताबमा, राम्रो बुझ्नुहोस् है। दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा पावललाई परमेश्वरले आत्मामा स्वर्ग लानुभयो। पावलले स्वर्गमा वर्णन गर्न नसकिने चिजहरू देख्यो भन्छ। पृथ्वी तलमा आएर न खाता पेन्सिलले लेख्न सकिन्छ, न त विवरण गर्न सकिन्छ, न त भाषामा उतार्न सकिन्छ। यस्तो कुराहरू देख्यो अरे पावलले, हो। तर 4 पद पढ्नुहोस् न, 12 को 4 पद म पढ्छु, तपाईँ ढिलो गर्नु। दोस्रो कोरिन्थी 12 को 4 पद, जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन, उसले आफ्नै गवाही दिँदैछ। उसलाई परमेश्वरले आत्मामा उठाएर माथि लानु भएर स्वर्गमा विविध विचित्र चिजहरू देखेर आएछ। अब 5 पद, यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु, तर आफ्नो विषयमा चाहिँ मेरा दुर्बलताहरूमा बाहेक अरू कुरामा गर्व गर्ने छैन भन्यो। हेर्नुहोस् ल, पावल एक प्रकारले साँच्चै रमाउनु पर्यो भने, साँच्चै गर्व गर्नु पर्यो भने, साँच्चै भन्नुपर्ने कुरा भन्नु पर्यो भने, साँच्चै मेरोमा कतिवटा कुरा राम्रो राम्रो कुरा भन्नु पर्यो भने, भन्नुहोस् न दाजु भन्यो भने, कमजोर हुँदा, थिचिँदा, मिचिँदा, तल जाँदा, गिर्दा, झर्दा त्यति बेला चाहिँ रमाउन सकिँदो रहेछ ब्रदर भन्छ। अनि किन पावल दाजु भनेर सोधेँ अरे, उसले यसो भन्छ, होइन कि यस्तो हुँदो रहेछ कि स्वर्गमा उठाएर लानुभयो परमेश्वरले, स्वर्गका दामी दामी कुराहरू देखेँ, देख्ने बित्तिकै ब्रदर तिमोथी घमण्ड आयो नि हो मलाई त, फुल्लिएर यत्रो भएछु म त, हो कि होइन चाहिँ यहाँ लु 7 पद पढ्नुहोस् न।
अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो।
अनि त्यहाँदेखि पढ्दै जानुहोस्।
यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा म ज्यादै खुसीसित म गर्व गर्नेछु।
अब मैले पावल र मेरो बात हुँदै थिएँ, सुन्नुहोस् है, पावल दाजु के भयो अरे, म त स्वर्ग पुगेछु कि यति साह्रो बाइबलको प्रकाशहरू मलाई आयो कि म त हप्प भएछु नि हो भन्ने बित्तिकै के भनेको भन्दा चाहिँ हप्प भएर फुल्लिन्छु, फुल्लिँदा त परमेश्वर त चाल्न पाइ, मसँग त शत्रु हुनुभएछ, परमेश्वरले मलाई ठेल्न थाल्नु भएछ भनेपछि पावल परमेश्वरको नजिकै छ कि टाढा पुग्यो? टाढा पुग्यो। घमण्डले गर्दाखेरि परमेश्वरले घमण्डीलाई चाहिँ पर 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 दूर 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 गर्नुहुन्छ, उस फ्याँकिदिनुहुन्छ, किनभने अघि हामीले लुसिफरलाई फ्याँकेको देखेको। तर परमेश्वरले पावललाई माया गर्नु पऱ्यो, फेरि पावललाई नजिकै राख्न चाहनुहुन्छ। नजिकै राख्न चाहँदाखेरि पावल आत्मिक पनि साथसाथै नम्र पनि एकैताल चाहिँ हुन सक्दैन। आत्मिक पनि नम्र पनि हुने भनेदेखि चाहिँ अलिक दाम तिर्नुपर्छ। आत्मिक पनि नम्र पनि हुने भने चाहिँ दाम तिर्नुपर्छ। के दाम भन्दाखेरि म तँलाई ऐया आत्था हुनको लागि शैतानले एउटा मुङ्ग्रो लिएर तेरोमा जाओस्, जति बेला तँलाई कुटेको कुटेकै गरोस्, तेरो आँखाबाट पिप बगिबसोस्, टाउको कपाल पनि नपलाओस्, तँलाई मान्छेले थिचुन् मिचुन्, अत्याचार गरून्, घटी कमीमा जानु परोस्, त्यसो गर्दा त मसँग म्याउ म्याउ गर्छस्। कसो गर्छस् अरे भन्नु सबजनाले? एउटा विश्वासी बाघ कति बेला हुन्छ सुन्नुहोस्, गोजीमा पैसा छ भने, पाखुरामा बल छ भने, बाइबलको कुरा बुझ्यो भने, निकै अगाडिपट्टि बडा भएर बस्यो भने गर्छ, फाफु फाफु गर्छ। तर त्यही मान्छेलाई डाइरिया भयो भने धेरै पनि हुनु पर्दैन, के हुनुपर्छ अरे? डाइरिया भयो भने। पहिला अघि बाटोमा जाँदाखेरि छोरे प्रार्थना गर्दा जाति भइहाल्छ भन्दै थियो, तर हस्पिटल पुर्याउँदा झन् साह्रो सल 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 बगेको बगेकै भयो, त्यहाँ त भरे लाराक्लोरो भएपछि त के हुन्छ, अलिक हेर न हो, केटा हो भन्छ कि भन्दैन? अब त्यो मान्छेलाई म्याउ म्याउ बनाउनको लागि के हिर्काउनु पर्यो? मुरोले हिर्काउनु पर्यो परेन, समस्या पठाउनु पर्यो परेन। त समस्या पठाउँदा, घटीकमी पठाउँदा, थिचोमिचो पठाउँदा त्यो मान्छे म्याउ म्याउ गऱ्यो भने परमेश्वरदेखि टाढा भयो कि नजिक भयो? हो, त्यसले गर्दा धेरैजना विश्वासीको बिमार जाति हुँदैन। बिमार जाति नभएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले माया गरेर प्रेम गरेर शैतान कुटिराख्ला यसलाई, भरे फुलेर पर जानुभन्दा त कुटी बस्नुला, यसलाई टप्पै जाति नगर्नु, राति जति सक्दो दाँत दुखाएर दुखाएर रुने बनाउनु है यसलाई, यसको भुँडी टप्पै जाति नहोस्, त्यसो भयो भने चाहिँ म्याउ म्याउ गर्छ कि अनि मेरो नजिकै आउँछ, किनभने मेरो पहिलादेखि फर्मुला त्यही हो। माथि एकजना मान्छेले घमण्ड गरेर झरेको, घमण्डीलाई चाहिँ म विरोध गरिहाल्छु, तर म्याउ म्याउ गरेर मेरो नजिकै हुन्छ भनेपछि तपाईँ के माग्नुहुन्छ? तपाईँ बलियो जिउ, ताकतिलो शरीर, गोजीभरि पैसा, बाइबलको नलेज धेरै, तर परमेश्वरदेखि टाढा जान माग्नुहुन्छ कि भुँडी कटकट दुखेर रातभरि डाइरिया भएर प्रभुको छेउमै बस्न चाहनुहुन्छ? लु भन्नुहोस्। हुन त अब त्यसले गर्दा जहिले पनि जाति गरिदिनुहोस्, जाति गरिदिनुहोस् भन्नु हुँदैन। म 1996सम्म बलियो मान्छे हुँ, 15 बोतल बियर पचाउने मान्छे हुँ, कर्ची मर्ची खाने मान्छे हुँ, लाट्टा खेल्ने मान्छे हुँ, एक बोतल रम र 4 ढुङ्ग्रो झन् खाने मान्छे हुँ, 75 केजीको मान्छे हुँ। घमण्डी थिएँ एकदम। रक्सी खाएपछि म ज्यादा बोल्न थाल्थेँ, जहीँ जो गएर पनि म बातचित गरिदिन्थेँ। तर 1996मा प्रभुलाई पाउनुभन्दा अगाडि प्रभुले परिस्थिति पठाउनु भयो, म्याउ म्याउ गर्ने बनाउनु भयो। छोराछोरी राखेर हेर्दा हेर्दै टुरा हुने भए, मर्ने भएँ। म त अझै म्याउ म्याउ गर्न थालेँ। प्रभु मलाई बचाउनुहोस्, बचाउँदैन। प्रभु मेरो रिपोर्ट नेगेटिभ ल्याइदिनुहोस्, ल्याउँदैन। 14 खेप पोजिटिभको पोजिटिभ भयो। बाइबल पढ्छु, त्यही हो परमेश्वर, अर्को परमेश्वर खोज्नु छैन। यता बिमार जाति हुँदैन। म्याउ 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 हुँदै गयो। म्याउ म्याउ जति गरिँदैछन् पनि 7-8 महिना म्याउ म्याउ गरिँदैछन्, एउटा चिज गएकै छैन। घमण्ड। एलएलएम गरेको, ल पढेको, कति पढेको अरे भन्नुहोस् न। कानुन जानेर एकदम नाक फुल्यो, मर्न आँट्दा मान्छेको घमण्ड जाँदैन, त्यस्तो खतरा हुन्छ। त्यहाँदेखि मेरो चाहिँ के थियो विचार, क्रिस्चियन चाहिँ भएँ म, सत्य परमेश्वर यही हो, जाति भयो भने कालो कोट लगाएर कोर्टमा जाइन्छ। कोर्टमा गइसकेपछि त आमामामा एडभोकेटलाई कसले दबाउन सक्छ, त्यो घमण्ड। त्यहाँबाट हुँदै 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 डिलैमा पुर्याउनु भयो। डिलमा भनेको चाहिँ अब मर्ने बेला भयो, अब एडभोकेटको किताब काम लाग्छ, मर्ने बेला भएपछि लाग्दैन। डिलैमा पुगिसकेपछि त्यहाँबाट म अझै म्याउ म्याउ गर्न थालेँ, प्रभु म एडभोकेट पनि नहुने, पक्का नहुने, पक्का नहुने, अनि हुने कि नहुने। यसो किताब हेर्छु, दामी दामी किताब छ हो, 3 लाखको त किताब थियो मेरोमा, 3 लाखको। कस्तो लाग्छ मलाई अहिले 3 लाखको किताब सबै बाँड्दै मेरो पालो। प्रभुले अलिकति पत्या जस्तो लाग्यो, हो अलिकति पल्लै छेउमा पुग्यो, अब जाति गरिदिनुहोस् न, अँ हुँदैन। त्यहाँबाट लास्टमा प्रण गरेँ, यसो भने, जुन जुन जग्गामा मातेर हिँडेँ, जहाँ जहाँ व्यभिचार गरेँ, जहाँ जहाँ पाप गरेँ, त्यही जग्गामा उभिएर प्रचार गर्छु, अब त बचाउनुहोस् न भने मैले। पक्का पक्का। तर पनि अझै मिल्दैन कुरा। किन भन्दाखेरि दिल्लीमा एउटा मान्छे थियो, त्यो मान्छे त मिनिस्ट्री अफ ल एन्ड जस्टिसको त जोइन्ट डाइरेक्टर, स्टेटको त नि, स्टेटको त त्यो मान्छे त सेक्रेटरीदेखि पनि माथि, त्यस्तो मान्छे थियो। त्यसले मलाई मेरो मार्क्स हेरेर भनेको थियो, ठाकुर प्रसाद न्यौपाने त दिल्ली आउनु, सुप्रिम कोर्टमा ठुलो एडभोकेटको अधीनमा म राखिदिन्छु एसिस्टेन्ट बनाएर। 1996मै मलाई त्यति बेला 20,000 तलब दिन्छु भनेको थियो। मेरोमा सर्टिफिकेट त्यस्तो दामी थियो। 1996मा 20,000 सुप्रिम कोर्टमा, भित्र मर्दैछु तर सुप्रिम कोर्टमा गएर उभिने इच्छा छ मलाई चाहिँ, एडभोकेट भएर। त्यो मान्छे पिटी खालिया, अहिलेसम्म बिर्सिँदिनँ म, पिटी खालिया। त्यहाँबाट बाइबल पनि पढ्दैछु, रुँदै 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 गएँ, दिल्ली पुगेँ म। किन भन्दा एम्समा ट्रिटमेन्ट गर्न गएको, मेरो फोक्सो चाहिँ कतिको खत्तम भयो भनेर डक्टरले पठाएको। भित्र मनमा चाहिँ सुप्रिम कोर्टमा उभिने नै विचार छ, प्रार्थनामा चाहिँ म्याउ म्याउ गरेर एडभोकेट हुँदैन पनि भन्दैछु। याद आउँदैछ पिटी खालियाको, पिटी खालियाले बोलाएको छ फेरि मलाई, बाटोमा फोन गर्दैछु, I am on the way भनेको बाटोमा छु, न्यौपाने you're welcome भन्दैछ उसले उता, तर मान्छे चाहिँ मर्न जाँदैछ, भित्र मनमा चाहिँ एडभोकेटै हुन खोज्दैछ हो। दिल्ली पुगेँ, मलाई हाउस कासमा लगेर राख्यो। आमामा त्यो पिटी खालिया भन्ने मान्छे कत्रो जिउडालको आयो। एकै तालमा मलाई सुप्रिम कोर्टको दामीभन्दा दामी एडभोकेटको एसिस्टेन्ट बनाएर राखिदिन्छ। अहिलेसम्म कस्तो तिखर हुन्थ्यो होला म, आमामामा, बाइबल साइबल केही चाहिँदैन थियो मलाई हो। त्यो मान्छे आइपुग्यो, आइपुगेर सट्टै हाउस कासमा हेऱ्यो, आयो। भित्र मनमा चाहिँ मलाई के भन्ने इच्छा छ, छिटो छिटो जाति हुनु, यहाँनिर एपोइन्टमेन्ट मिलिहाल्छ भन्छ होला। त्यो भित्र मेरो घमण्ड सकेकै छैन, मर्दैछु यता चाहिँ, यता त अब म मर्नलाई रेडी नै छु, अब डक्टरले हारोस खाएछ। पिटी खालिया ठक्क आयो अनि भन्यो, दुःख लाग्यो अङ्ग्रेजीमा, I'm so sorry, तँलाई त मैले ठुलो मान्छे बनाउँछु भनेर सोचेको थिएँ, अब हुँदैन। के हुँदैन भन्नुहोस् त? अब हुँदैन। अब you are on the verge of life and death, मर्नु र बाँच्नुको त यता उता यता उता पेन्डुलमाइटिस हुँदैछस् त, हल्लिँदैछस् भन्यो। अनि त्यहाँबाट त्यति भनेर सो सरी भनेर डक्टरहरूलाई सबै यताउता फोन गरिदियो। फोन गरेर अनुहार अँध्यारो बनाएर निस्केर गयो। अब म एडभोकेट हुन्छु भन्नुहोस्। त्यहाँबाट मैले हस्पिटलको बेडमा रुँदै भने अब चाहिँ हुँदैन भने त्यहाँदेखि चाहिँ किन हुँदैन रहेछ त। अब त्यति बेलासम्म आशै थियो, त्यति बेलासम्म पनि बाँचेर ठुलो एडभोकेट हुन्छ भने अब चाहिँ हुँदैन। जस्तो ढिलो रोटो हुने सानो नोकरी भए मलाई भयो, फर्केर गएर जहाँ जहाँ रक्सी खाएको छ, जहाँ जहाँ मातेको छ, जहाँ जहाँ झगडा गरेको छ, त्यही जग्गामा प्रचार गर्छु भनेपछि लेखापढी तय भयो। लेखापढी तय भएपछि गान्तोक फर्केर आएँ। अनि गान्तोक फर्केर आएर अघिपट्टि त्यो किताब सबै बाँडिसकेको थियो। एडभोकेटको मन मर्यो। त्यहाँबाट प्रभुले मलाई बचाउनु भयो। बचाइसकेपछि अब लेखापढी कडा छ, कोही कोही बेला फेरि विश्वासीलाई हेप्छ अन्य जातिले, हो हेपिहाल्छ। हेपेपछि मलाई भित्रबाट त्यो कानुन तात्तिन खोज्छ, कमसेकम 500 वाट्ससम्म त आइहाल्छ। आउँदाखेरि फेरि मेरो मिसेसले भन्छ होसियार, कालो कोट लाउँदिनँ भनेको होइन, होसियार। मेरो बुढी कराइहाल्छ त्यो, अगाडि बढ्नु त कहाँबाट दिँदो रहेछ र। त्यसो गर्दा मलाई म्याउ म्याउमा म आइपुगेँ। म्याउ म्याउमा आउँदाखेरि मलाई प्रभुले अनुग्रह दिनुहुन्छ। अनुग्रह भनेको आइज छोरा, अनुग्रह भनेको चाहिँ आइज, हात समाते यता आइज भनेको, ठेल्नु भनेको चाहिँ जा उता जा उता जा भनेको। कति बेला ठेल्नु हुँदो रहेछ? सबै कुरा पर्याप्त छ भने प्रभुले मलाई ठेल्नु हुँदो रहेछ घमण्डको कारणले गर्दा। तर मलाई प्रभुले नजिकै राख्नको लागि धेरै प्रकारको परिस्थिति पठाउनु हुँदो रहेछ। अब तपाईँ परिस्थितिमा रमाउनुपर्छ। तपाईँलाई के के परिस्थिति छ? दुईटा यसको प्रोज एन्ड कन्स छ। तपाईँले बिमारी हुनुहुन्छ, जाति भएन भने धन्यवाद प्रभु, धन्यवाद, यो बिमारी अब यता दाजुभाइ हो। तपाईँ ह्यान्डसम भएको भए, टल भएको भए, लाइकको भएको भए तपाईँ अहिले बलिउडमा हुन्थ्यो कि हुँदैन थियो? भन्नुहोस्, भन्नुहोस् न। सलमान खानको छेउमा तपाईँ धमास दिँदै बसिरहेको हुन्थ्यो, अमिर खान कुनै के के खानको छेउमा तपाईँ हुन्थ्यो। तपाईँलाई आएर अमिताभ बच्चनले हात मिलाउँदै गरेको हुन्छ। धन्यवाद, तपाईँ पुर्को हुनुभएछ। धन्यवाद, तपाईँलाई प्रभुले नम्र बनाउनको लागि चाहिँ ज्ञान बुद्धि दिनुभएको छ, बाइबल पनि राम्रो बुझ्नुहुन्न। धन्यवाद, तपाईँको हाइट पनि खत्तम रहेछ। धन्यवाद, तपाईँको नाक पनि चेप्टो चेप्टो रहेछ। धन्यवाद, तपाईँलाई स्वर पनि आउँदैन रहेछ। त्यसले गर्दा त्यो सबै कुरा घटिकमी पार्दैकोले गर्दा न्यु न्यु गरेर तपाईँले प्रभुलाई पाएको रहेछ। दिदीबहिनीहरू याद गर्नुहोस्, तपाईँ सुन्दर सुन्दरी भइदिएको भए आम्मामामा, तपाईँले अहिले फोन गर्दा ऐश्वर्या रायले फोन उठाउँथ्यो, ऊ साथी हो तपाईँको। तर तपाईँ हेर्नुहोस् त, त्यति राम्री पनि छैन हुनुहुन्न तपाईँहरू, स्वर पनि राम्रो छैन, त्यति दामी खाना पनि बनाउन सक्नुहुन्न, राम्रो इन्कम पनि छैन। हाम्रो बहिनीको नामै बिर्सिन्छ, हाम्रो योग्य भाइको वाइफको नाम, बहिनीको नाम भन्नुहोस् त। हजुर, मेनुका। मेनुका बहिनी माटोबाट उठेको, सुन्नुहोस् है सबजना, फेरि फेरि भन्छु, मैले जीवनमा एक दुईवटा मिराकल देखेको, त्यसमध्ये बहिनी पनि एउटा हो। बहिनी माटोबाट उठेको। बहिनी चाहिँ मानिलिउँ एउटा के कुहिएको मासुको रास जस्तो मात्रै थियो। मेरो मिसेस र म गएको, मैले बहिनीको शरीर हेरेँ, त्यो भुँडीमा काटेको सिलाएको, त्यसबाट पिप निस्किएको, यस्तो निचोर्दा गज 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 पिप निस्किन्थ्यो बहिनीको, भुँडीमा टालिसकेको, हरेस खाएको। मेरो मिसेसले ड्रेसिङ गर्यो, हामीले रुँदै रुँदै प्रार्थना गऱ्यौँ, हामीले वचन सुनायौँ, बहिनीले ग्रहण गर्नुभयो। बहिनी आज यसरी खडा छ, बहिनीको हातबाट पकाएको हामीले खाँदै पनि छौँ। मलाई अचम्म लाग्छ, तपाईँ संसारमा धनी ज्ञानी बुद्धिजीवी ब्रिलियन्ट भइदिएको भए धेरैजना पढेको मान्छेहरू कस्तो घमण्डी हुन्छ, क्रिस्चियन पनि याद गर्नुहोस्। नम्र मान्छे कस्तो हुन्छ अथवा नम्र प्रभुले किन बनाएको? तपाईँको घरमा बिहानै सिलिन्डर सकियो, छिमेकी घर चाहिँ विश्वासी नै छ तर डक्टर छ, को छ अरे भन्नुहोस् त? फेरि तपाईँहरूले भन्नुहोस् है, तपाईँको घरको छिमेकी चाहिँ, छिमेकी घर विश्वासी नै छ तर डक्टर छ, को छ? बिहानै सिलिन्डर सकियो, गाडीमा सिलिन्डर लोड गर्नुपर्ने भयो, अलिक परदेशमा घिस्याउनु पर्ने भयो, डक्टरलाई रिक्वेस्ट गर्नुहोस् त मान्छ किन? स्टेटस्कोपले हिर्काउनु बेर लाउँदैन तपाईँलाई, सिलिन्डर बोक्न आइज भने घमण्डले गर्दा। तर तपाईँको छेउमा अर्कोपट्टि पल्लोपट्टि घरमा नपढेको अनपढ, गरिब, ठिकैको साधारण विश्वासी छ भने ब्रदर भन्नुहोस् त, रेलिङबाट हाम फालेर सिलिन्डर बोकिदिन्छ। त्यही त प्रभुले हामीलाई जुन बनावटले, जुन हिसाबले जगतको उत्पत्तिभन्दा अगाडि बनाएको हुन्छ, हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। एक अर्को कुरा, अब यो त्यसले गर्दा पावलले भन्छ रमाउनै पर्यो, गर्व गर्नै पर्यो भनेदेखि त जब म दुर्बल हुन्छु, म्याउ म्याउ गर्छु, अनुग्रह पाउँछु, प्रभुको नजिकै जान्छु, त्यसले गर्दा त्यसमा पो रमाउँछु भन्छ। अब बुझिन्छ बाइबल। लु पढ्नुहोस्, दोस्रो कोरिन्थी 12 अध्यायको पढिदिनुहोस्, 9 पद पढ्नुहोस्, 9 10 9 10 पढ्नुहोस् लु।
अनि मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ सिद्ध हुन्छ।
अनि
यसकारण ख्रीष्टको सामर्थ ममा रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
10 पद
यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु।
हेर्नु ल, मान्छेले निन्दा गर्दाखेरि तपाईँ निन्दित हुनुहुन्छ अनि म्याउ म्याउ गर्नुहुन्छ, तपाईँको नाम बदनामी हुन्छ, तपाईँलाई मान्छेले दबाउँछन्, तल झार्छन्, त्यसो गर्दा तपाईँ दब्बिनुपर्छ। अनि जब तपाईँ दब्बिएर म्याउ म्याउ गर्नुहुन्छ, प्रभुले तपाईँलाई अनुग्रह दिनुहुन्छ। तर तपाईँ बुद्धिजीवी, ज्ञानी, पढेको, बाठो, मान्छेले दबाउन नसक्ने भएको भए तपाईँलाई घमण्ड आउँथ्यो। घमण्ड आएपछि तपाईँले परमेश्वरलाई गुहार लगाउनुको सट्टामा आफ्नो बलबुत्तामा उभिने कोसिस गर्नुहुन्थ्यो। त्यति बेला प्रभुले ठेलेर तपाईँलाई पर पुर्याउनुहुन्थ्यो। त्यसले गर्दा हाम्रा दुर्बलतामा, कम्ती तलबमा, थिचोमिचोमा, परिस्थितिमा, बिमार हुँदा प्रभु धन्यवाद भन्न सक्यो भने चाहिँ क्रिस्चियन चाहिँ के हुन्छ, पुनरुत्थानको शक्तिले यसो माथि माथि। अब त्यो पुनरुत्थानको शक्तिमा त बताउने टाइमै आएको छैन अहिले, तर आइतबारसम्म छ है। त त्यसले गर्दाखेरि एउटा कारण, एउटा बेनिफिट, एउटा फाइदा यो रहेछ। अर्को कुरा चाहिँ क्रिस्चियन किन पापमा लडेको, त्यो पनि हाम्रो इस्यु नै छ नि। एउटा चाहिँ प्रभुले कमजोर हुन दिनु हुँदो रहेछ, लड्न दिनु हुँदो रहेछ। किन लड्न दिएको अघि पनि मैले बताएँ। यो जान्न, यो बुझ्नलाई कि अब म बताउँछु है। लाजरसलाई कति बेला प्रभुले बौरी उठाउनु भयो? लाजरसले कति बेला चाहिँ माथि माथि उचालिएको जीवन अनुभव गर्यो? बौरी उठ्नु भनेको माथि माथि उचालिएको जीवन, संसारका कुरादेखि उड्दै जानुको कुरा। लाजरस बिमारी भयो। तपाईँले पनि धेरैचोटि मलाई विजय जीवन दिनुहोस्, विजय जीवन दिनुहोस् भनेर भन्नुहुन्छ, तर प्रभुले तपाईँलाई मरे काट्टै दिनुहुन्न। सुन्नुहोस् है, दिनुहुन्न, बताउँदैछु। विजय के को लागि तपाईँ हुन्छ? साह्रो रिसाउँछु म, रिसबाट विजय दिनुहोस्। गनगन गर्छु, गनगनबाट विजय दिनुहोस्। हुँदैन, प्रभुले दिनुहुन्न। किन? फेरि दोहोऱ्याएर भन्छ है, किन विजय नदिएको भन्दाखेरि चाहिँ यो प्रमाणित गर्न चाहेको कि हेर त घमण्डी हुन्छस् घरिघरि, घमण्डको कारणले त तँ आफै लडेको हो, यो रिस तेरो घमण्डले गर्दा हो, तर लडिसकेपछि निर्णय गर्छस्, त्यसले गर्दा नजिकै आउँछ, त्यसले गर्दा मैले तँलाई लड्न दिएको भन्नुहुन्छ। अब बुझाउनको लागि हो कि हेर्नुहोस्, पत्रसलाई प्रभुले सेवाको लागि बोलाउनु भयो। पत्रसले बाइबलको धेरैवटा कुरा जान्दथ्यो, जान्दै जान्दै जाँदा पछ्याउँदै पनि गयो। तर एक दिन यस्तो समय आयो, पत्रसले भन्यो म त तपाईँको लागि मरिदिन्छु, जेल पनि जान्छु भन्यो। प्रभुले भन्नुभयो कुनी है घमण्ड आएको जस्तो छ है, अगाडि बसेर ठुलो दाजु भएर एन्सर करेक्ट करेक्ट भन्यो भन्दैमा, अरूलाई अगुवाई गरे भन्दैमा घमण्ड आएको जस्तो छ है, त्यसले गर्दा मेरो नजिकै ल्याउने भनेदेखि चाहिँ म तँलाई विश्वास चाहिँ नटुटोस् भनेर प्रार्थना गर्छु, तर नलडोस् भनेर चाहिँ प्रार्थना गर्दिनँ। सुन्नुहोस् है, बाइबलमा त्यस्तो पो छ त, हो कि हेर्नुहोस्, लु आउनुहोस् त लुकाको किताब 22 अध्यायमा प्रभुले पत्रस तँ चाहिँ लड्दै नलड भनेर भनेको भए अर्कै हुन्थ्यो, तर पत्रसले यसो भन्यो, प्रभुले यसो भन्नुभयो, पत्रस तेरो विश्वास चाहिँ नटुटोस् भनेर प्रार्थना गर्छु भन्नुभयो, लड्न चाहिँ बरु लडोस्। हो कि हेर्नुहोस्, लुकाको किताब 22 अध्यायको 31 पददेखि पढ्नुहोस् ल।
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गेहूँ झैँ निफर्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु। अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार।
अब सुन्नुहोस् ल, पत्रसले धेरैचोटि प्रभुलाई पछ्यायो, ज्ञानले पछ्यायो, बाइबलको कुरा उसकोमा एकदम ज्यादातर थियो, तर पछ्याउँदै जाँदाखेरि एउटा यस्तो जग्गा आइपुग्यो जहाँनिर चाहिँ पत्रसले भन्यो, म तपाईँलाई, सुन्नुहोस् है, म तपाईँलाई भनेको चाहिँ आफ्नो बुद्धि, आफ्नो क्षमता, आफ्नो शक्तिले भनेको, म तपाईँको निम्ति जेलसम्म जान तयारी छु भनेर भन्यो। अनि प्रभुले भन्नुभयो, विश्वास चाहिँ नटुटोस् भनेर प्रार्थना गर्छु, तर शैतानले चाहिँ तँलाई निफोनोस्। के गरेर सबैजना भन्नुहोस् त, प्याराफ्रेज गरेर भन्नु पर्यो, यसलाई अझ व्याख्या गर्नु पर्यो भने चाहिँ विश्वास चाहिँ नटुटोस्, शैतानले चाहिँ तँलाई निफुनोस्। के गरोस्? अझै भन्नु पर्यो भने चाहिँ शैतानले चाहिँ तँलाई चाहिँ 10 बल्डिङ पछारोस् भनेको। बुझ्नुहुन्छ कुरा? त्यहाँबाट 10 बल्डिङ पछारिदियो। कसरी पछारिदियो भन्दा त भरे त शैतान भित्र पसेर चिन्दिनँ यो यीशुलाई, कसम चिन्दिनँ, एक चिन्दिनँ, दुई चिन्दिनँ भनेर त आमामा त्यो कोर्टयार्डमा त आँगनमा त तमासै गरिहाल्यो। कति बल्डिङ लड्यो? 10 बल्डिङ भन्नुहोस् त। केले लडेको? घमण्डले, म जेलमा जान्छु भन्दै थियो नि त। अनि प्रभुले लड्न दिनुभयो, तर त्यस्तो लड्दा पनि विश्वास चाहिँ टुट्न दिनु भएन। माया गर्छु तँलाई, म माया गर्छु। किन प्रभु भनेर पत्रसले सोध्यो अरे, किन मलाई लड्न चाहिँ दिएको तर विश्वास चाहिँ टुट्न नदिएको भन्दाखेरि चाहिँ, हेर जब तँ लड्छस् नि तैँले चाल पाउँछस्, तेरो घमण्डले गर्दा लडेको, त्यस्तो घमण्डी भएर लड्दा पनि मैले चाहिँ तँलाई माया गरिरहेको, अनि पछाडि तँ लडेर लडेर यहाँसम्म पुग्छस् कि त्यहाँबाट तैँले चाल पाउँछस् मेरो बलबुताले म क्रिस्चियन जीवन जिउन सक्दिनँ रहेछु भन्छस्, त्यहाँबाट तैँले रिजाइन पनि लिन खोज्छस्। एपोसल नम्बर 1, प्रेरित 1 नम्बरको प्रेरितले रिजाइन लेख्दैछ, म अबदेखि एपोसल हुँदिनँ, प्रेरित हुँदिनँ, फेरि माछै मार्न जाँदैछु, मलाई तपाईँको अफिसबाट अब निष्कासित अथवा छुटकारा गरिबक्सियोस्, गर्दिनँ। माछाको अब के गर्दैछ? जाल तयारी पार्दैछ। अब त्यति गरेपछि पत्रसलाई थाहा भयो कि म यति घमण्डी रहेछु, मेरो घमण्डले गर्दा म लड्दो रहेछु भनिसकेपछि तपाईँलाई थाहा होस्, उद्धार पनि प्रभुले अनुग्रहद्वारा दिएको, विजय जीवन पनि अनुग्रहद्वारा दिनुहुन्छ। अनि पत्रसले सम्झिन्थ्यो म कुछ गर्न सक्छु भनेर, तर नसकेर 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 अन्तमा चाहिँ पत्रस के भयो? हरेस खायो। हरेस खाएपछि परमेश्वरले समय दिनुभयो पत्रसलाई। पत्रसले एक दिन प्रचार गर्यो। कहिले भन्दाखेरि त्यो पछारिएर तल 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 बल्ड्याङ तल 10 बल्ड्याङ 20 बल्ड्याङ झरिसकेपछि मात्रै। फेरि तपाईँले राम्रोसँग बुझ्नुभयो कि भएन, म बिस्तारै भन्ने कोसिस गर्छु। स्पिड त्यो पहिला बाउन पढेकोले गर्दा स्पिड त्यस्तै जाँदो रहेछ कि, त्यस्तो होइन, म फेरि बुझाउने कोसिस गर्छु। पत्रस यति भयङ्कर लड्यो, प्रभुलाई सराप्नेसम्म पुग्यो, चाल पायो यो घमण्डले गर्दा रहेछ भनेर। त्यसको बादमा जब आत्माले भरियो, एक दिन पत्रसले प्रचार गर्यो, सुन्नुहोस् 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 दाजुभाइ दिदीबहिनी, यही प्रभु येशू मसीह जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, यहाँदेखि बाहेक अर्को कोही पनि ईश्वर छैन मात्रै भनेको थियो। 15 मिनटमा 3000ले प्रभुलाई पाए। कति हजारले? तर पत्रसको नाक फुल्लिएन। किन होला भन्नुहोस्? मैले होइन हो, मैले होइन, मैले चाहिँ अस्ति के गरेको मलाई थाहा छ, यो चाहिँ मैले होइन। मैले चाहिँ अस्ति चाहिँ के गरेको भन्दा चाहिँ नि 15 दिन अगाडि चाहिँ सरापेको पो त हो, यो केबाट भयो भयो म जान्दिनँ, यो मैले कहाँ हो त यो भन्छ भन्दैन। त्यसले गर्दा पत्रसलाई प्रभुले लड्न दिनुभयो। अनि 15 दिन पछाडि 3000 आत्मा तैँले बचाएको होइन, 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 म चाहिँ मेरो शिर चाहिँ माटोमा टेकाउँछु, धुलोमा टेकाउँछु, मैले होइन, यो के को शक्तिले भएको। मोसालाई पनि प्रभुले धुलो चाट्न दिनुभयो। कसरी? 40 वर्षको उमेरमा इजरायलीलाई म छुटकारा दिन्छु। कसरी मोसा भन्दा गुस्सीले गुस्सीले भन्छ। कसरी छुटकारा दिन्छ अरे? कसरी छुटकारा दिने कोसिस गरे इजरायलीलाई मोसाले? दाजुभाइले भन्नुहोस्, गुस्सीले भन्नुहोस् न। अरे मिश्रमा कमसेकम 50 लाख मिश्रीहरू थियो होला, घुसीले कसले मारिसक्नु लु भन्नुहोस्। एउटा त लडाएर हिर्कायो बल्लमा हो। त्यहाँ प्रभुले सेवा त गर्न खोज्दैछस्, घुसी र मुर्कीको बलले हुँदैन, त्यसले गर्दा तँलाई मैले झारेर तल पुर्याउनुपर्छ, झर्न दिनुपर्छ, तल जान दिनुपर्छ। तेरो घुसीले हिर्काएकोबाट तैँले एकजना मान्छे मर्दाखेरि 10 फिटको खाडलो थियो, तँलाई म 1000 फिटको खाडलमा तल झारिदिन्छु, चाल पाउँछस्। त्यसले गर्दा अक्सफोर्ड पढे जस्तो, अमेरिकाको कुनै युनिभर्सिटी पढे जस्तो, मिश्र देशको दामी ट्रेनिङ पाएको, दामी, अहिलेको भाषामा चाहिँ फटाफट इङ्ग्लिस बोल्न सक्ने, ह्यान्डसम लाइकको धनी मान्छे, टिपटप, उसको लुगाफाटो चटाकचिटिकको परेको थियो। तर 40 वर्ष अझै प्रभुले तल झर्न दिनुभयो, गोठालो भयो। के भयो? इङ्ग्लिस छैन अब। पहिला दामी टपबुटमा थियो होला, खुट्टा फुटेछ, कपाल लामो पलाएछ, मुख लामो लामो पलाएछ, जुत्ताभरि गोबरै गोबर छ, भेडाको दुध गनाउँछ, टट्टी गनाउँछ। 40 वर्ष 80 वर्षको भयो। 80 वर्षको भइसकेपछि अब चाहिँ तैँले पार ल्याउँछस् होला, जान्छस् भन्दा जाँदिनँ जाँदिनँ जाँदिनँ, मेरोबाट हुँदैन, अब चाहिँ हुन्छ। त्यही भएर जुन मान्छेलाई वचन दिन रहर लाग्छ त्यो पाकेकै छैन, याद गर्नुहोस्। जुन मान्छेलाई म सिकाउँ सिकाउँ जस्तो लाग्छ त्यो मान्छे पाकेकै छैन। त्यो मान्छे चाहिँ ठाडो पुच्छर लगाएर भाग्नै हुनुपर्छ, पहिला भाग्नै हुन्छ। मलाई चाहिँ यो वचनको सेवा नलगाए हुन्थ्यो, म चाहिँ गुरु नहुन पाए हुन्थ्यो, म चाहिँ कुनामा बसेर सुन्नु पाए हुन्थ्यो, म जतिको गिरेको मान्छे को छ र भनेर त्यो भाग्ने मान्छे भएन भने त्यो गुरुबाउ नै हुँदैन। त्यो पहिला चाहिँ गुरुबाउ हुन खोजेको चाहिँ त्यो खालि पाखुराको बलले मात्रै हो त्यो। अनि त्यो मान्छे अझै 40 वर्ष ट्रेनिङमा जानुपर्छ। अब अर्को कुरा बताउँछु। लाजरस कति बेला बौरी उठ्यो? लाजरस पहिला बिमारी भयो, प्रभु जानु भएन। बिमारी मान्छेकोमा त अर्जेन्ट कुदेर जानुपर्ने नि, जानु भएन। प्रभुले भन्नुभयो 4 दिन पर्खिनुपर्छ। अरे बिमारी मान्छे सिरियस छ, 4 दिन पर्खिनु किन भन्दाखेरि हातखुट्टा हल्लाउँदैछ। अहिले के हल्लाउँदैछ भन्नु सक्दैन? हातखुट्टा हल्लाउँदैछ, जानु हुँदैन अहिले। त्यो गयो भने त के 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 सिकाउँछ पो उल्टा त। त्यस्तै भयो। एकजना मान्छेले व्यभिचारको पाप गरेर जेलमा फस्यो। अनि मैले मेरो जमिनको पर्चा हालेर, म पनि नयाँ नयाँमा त एकदमै जोसिलो नि त, निकालिहाल्नुपर्छ विश्वासीलाई। अहिले नै अब एडभोकेट कानुन जानेको मान्छे, मेरो पालो विश्वासीलाई जमिनको पर्चा हालेर निकालेँ क्या। निकालेर घरमा ल्याए। अब 6 महिना जेल बसेको मान्छे, विश्वासी मान्छे, त्यो जेलबाट घर ल्याइसकेपछि त गर्छ होला भनेको त उल्टा कानुन पो मलाई पढाउनु थाल्यो। यस्तो हुन्छ कि सर, म त्यो चाहिँ यति रुपियाँ पेन्सन दिन्छ, यस्तो यस्तो हुन्छ। रेखा बढाएर मलाई त पुरा एबिसिडी पढाउनु थाल्यो। मान्छे त पाकेकै छैन रहेछ, मान्छे त तल झरेकै छैन रहेछ। त्यसले गर्दा हतार हतार हामीले त्यसलाई निकालेर ल्याउन खोज्दाखेरि त्यो प्रकारको परिस्थिति मैले भोग्नु पर्यो। अनि लाजरसलाई प्रभुले जाति गर्नु भएन, आउनु भएन। किनभने प्रभुले भन्नु पर्यो भने हातखुट्टा हलाउँदैछ, जानु हुँदैन। तपाईँले रिसबाट गनगनबाट छुटकारा पाउन खोज्नु हुँदैछ, तर प्रभुले देख्नुहुन्छ हातखुट्टा हलाउँदैछ अहिले, हातखुट्टा हल्लायो भने जानु हुँदैन। 2 दिन बित्यो, प्रभु अब त जाउँ न, कान्छी अम्ला हल्लाउँदैछ अझै त्यसले, कान्छी अम्ला पनि हल्लाउन छोड्यो, ह्याप्याक ह्याप्याक गर्दैछ, जाउँ न प्रभु, ह्याप्याक ह्याप्याक पनि बन्द भएपछि मात्रै म गर्छु। के भनेको थियो? प्रभुले तपाईँलाई पुनरुत्थानको जीवनको स्वाद चाख्न दिने हो भने चाहिँ तपाईँलाई पनि मरेको स्तरमा पुर्याउनुहुन्छ। तल रिसाउँदा रिसाउँदा गनगन गर्दा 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 मर्ने बेला पनि मऱ्यो अब चाहिँ त्यहाँबाट मात्रै छुटकारा दिनुहुन्छ प्रभुले। त्यति बेलासम्म चाहिँ तपाईँले अम्ला हल्लाएर, हात हल्लाएर, बुद्धि लगाएर, घमण्ड लगाएर आफै उठ्न खोजेर के हो? तर प्रभुको तरिका के छ भने पुरापुरी मरोस् अनि मात्रै म बौरी उठाउँछु भन्नुहुन्छ। पुरापुरी मर्नु भनेको चाहिँ सरेन्डर गर्नु। म चाहिँ नम्बर 1 घमण्डी रहेछु, म जतिको खतरा अर्को कोही छैन रहेछ। हे प्रभु, म भुतभुताएर भुतभुताएर गनगन गरेर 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 थाकेँ, म चाहिँ मरेँ हो अब भनेन भनेदेखि चाहिँ मान्छे स्मार्ट हुन खोज्छ, भुतभुताउँछ। किन भुतभुताएको? होइन त्यो यसो गर्ने होइन नि, अन्त के गरेको त्यसले? जस्टिफाई गरेको भन्न सक्छ है। प्रभु आउनुहुन्न तपाईँलाई जाति पार्नु, किन तिमी रिसाएको? बुढीले गर्दा हौ। तर रिसाउनु चाहिँ पाप चाहिँ पापै हो ब्रदर। यता बाइबल पनि जान्दैछ फेरि हो, फेरि यता के भन्दैछ? बुढीले गर्दा अरे। किन ढिलो आएको तिमी ट्युसन? साथीले गर्दा हो। जस्टिफाई गरेको रहेछ। औँला हल्लाउँदैछ त म जाँदिनँ त्यहाँ भन्नुहुन्छ प्रभुले। जब पुरापुरी पुरापुरी मर्छ नि तब म बौरी उठाइदिन्छु भन्नुहुन्छ। पुरापुरी तपाईँ र म मर्न सिक्नुपर्छ। प्रभु अब चाहिँ मेरोबाट हुँदैन, म चाहिँ एकदम पापमै मरेँ। पापमै मरेँ भनेको चाहिँ लाजरसले के भन्नुपर्छ? लाजरस त्यतै बस्छस् कि घर आउँछस् भन्दाखेरि अप्पै नाकबाट किरा कुद्दैछ, हरियो झिँगा घुम्दैछ, निकालिदेऊ मलाई, निकालिदेऊ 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 भनेर एकदम लाजरसले चाहिँ गन्ध मन्धले गर्दा सडेर नयाँ सुट लगाएर के भयो, 4 दिन अगाडि नाकमा किरा हिँड्न थाल्यो, मलाई निकालिदेऊ भनेर भनेन भनेदेखि चाहिँ तपाईँको गनगनले, तपाईँको रिसले, तपाईँको झगडाले, तपाईँको इरिटेसनले चाहिँ तपाईँलाई चाहिँ नाकमा किरा घुमेको, हरियो झुला कुदेको, गनाएको, तपाईँको सुटभित्र तपाईँ कुहिएको देखेर तपाईँ निराश भएर रुनुभयो भने प्रभुले निकाल्नुहुन्न। जस्टिफाई गरेर गरेर गर्छ मान्छेले। पाप गर्ने बित्तिकै मान्छेले जस्टिफाई गरेर, जस्टिफाई भनेको सफाइ दिन खोज्छ, सफाइ त्यस्तो हुन्छ। त्यसले गर्दा सफाइ दिन खोज्नेलाई प्रभुले कहिले जाति पार्नुहुन्न। एउटा कुरा त्यो भयो। त्यही त प्रभुले चाहिँ हामीलाई कतिचोटि गिर्न दिनुहुन्छ, भन्नुहुन्छ वचनद्वारा, अह मान्दैन, घमण्डी नै हुन्छ। फेरि भन्नुहुन्छ वचनद्वारा, मान्दैन, घमण्डी नै हुन्छ। लास्टमा चाहिँ लु न त लु कहाँसम्म जान्छ सर, ब्ल्याङ्गै पछारिन्छ, अन्त रक बटम भेटाउँछ। के भेटाउँछ? रक बटममा पछारिँदाखेरि चाहिँ त्यहाँबाट गर्छ। पतरस कति बेला रोयो? रक बटम भेटाएर मात्रै रोयो, धुरु धुरु रोयो। त्यसले गर्दा त्यो रुने स्टेजमा पुऱ्याइदिनुहुन्छ, प्रभु तल झारिदिनुहोस्, त्यहाँबाट म्याउ गर्दा प्रभुले नजिकै त त्यो प्रेमको स्ट्रिङ चाहिँ प्रभुकैमा हुन्छ, गुड्डी जस्तो जान जान दिनुहुन्छ, कहाँसम्म जान्छ, जा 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 जा, पछाडि सररै तान्दा त्यो थुप्लोकै आएर म्याउ गर्नुपर्छ। त्यस्तो प्रिन्सिपल। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीलाई दुईटा कारणले गर्दा के भन्छ, विजय जीवन दिन चाहनुहुन्छ। अथवा एउटा चाहिँ हामीले हेऱ्यौँ कतिवटा बिमारी, कतिवटा समस्या, कतिवटा परिस्थिति, कतिवटा हामीहरूको दुर्बलता कमजोरता चाहिँ प्रभु हामीलाई नजिकै राख्नको लागि हो। अर्को चाहिँ पापमा लडोस्, प्रभुले लडाएको त होइन, पापमा लडोस्, त्यहाँसम्म पुगोस्, त्यहाँ पुगेर रहोस्, त्यो चाहिँ अन्तिम विकल्प हो त्यो चाहिँ। त्यसले गर्दा प्रभुले हामीलाई विजय जीवन दिन चाहनुहुन्छ। अब हेर्नुहोस् त, 8 बज्यो, अब म बन्द गर्छु। अब भोलि अझै यो पुनरुत्थान भन्ने कुरालाई हामीले जस्ट कोट्याउन पनि पाएको छैन, हामी हेरौँला कसरी चाहिँ विजय जीवन हुन्छ, कसरी चाहिँ हामी माथि माथि जान्छौँ, के छ तरिका जसले गर्दा चाहिँ हामी साँच्चीकै नरिसाइकन, साँच्चै नै गनगन नगरिकन, साँच्चै नै अर्काको कुरा नगरिकन, साँच्चै नै लोभ नगरिकन, साँच्चै नै दिनभरि आफ्नो आँखालाई पवित्र राखेर बेलुका घरमा कसरी फर्केर आउन सक्छौँ, हामीहरूको अझै कन्टिन्यू गर्नुपर्छ। त्यसले गर्दा यो बाइबल स्टडी हो। आजलाई हामी यति नै राखौँ, हामी भविष्यमा हेर्दै जाउँला। तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्।